तेस्रो चरणमा निर्वाचन भएका 136 स्थानीय तहमध्ये राजविराज नगरपालिकाको मात्र अन्तिम नतिजा आउन बाँकी। प्रदेश नम्बर 2 को एकमात्र महानगर वीरगञ्ज प्रमुखमा संघीय समाजवादी फोरम विजयी। नवरात्रिको सातौं दिन आज घर घरमा फुलपाती भित्र्याइयो। दशैं तिहार मान्न अस्ट्रेलिया जाने अभिभावकको संख्यामा उल्लेख्य वृद्धि। विभिन्न माग राखी एक साता यता आन्दोलनरत चिकित्सक संघ र सरकारबीचको वार्ता आज पनि निष्कर्षविहीन। दशैंलाई कारण देखाउँदै डाक्टर केसीद्वारा 2 दिनमै अनसन स्थगित। गोर्खाल्यान्ड माग गर्दै भारतको दार्जिलिङमा 104 दिनदेखिको आन्दोलन तत्कालका लागि स्थगित। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व मान्न सर्वसाधारणलाई सहज। र भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै उपाधि रक्षाका लागि जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीबाट साथी कमला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रदेश नम्बर 2 मा गत असोज 2 गते भएको स्थानीय तह निर्वाचन अन्तर्गत अब सप्तरीको राजविराज नगरपालिकाको मात्र अन्तिम नतिजा आउन बाँकी छ। 136 स्थानीय तहमध्ये 135 स्थानको मत परिणाम सार्वजनिक हुँदा नेपाली कंग्रेस 40 स्थानीय तहको प्रमुखमा विजय हुँदै पहिलो दल बनेको छ। यस्तै संघीय समाजवादी फोरम नेपालले 26 स्थानमा जित हात पारेको छ भने राष्ट्रिय जनता पार्टी राजपा नेपालले 24 स्थानीय तहको प्रमुखमा बाजी मारेको छ। मतगणना भइरहेको राजविराजको प्रमुखमा राजपा संघीय समाजवादी फोरम भन्दा झिनो मतान्तरमा अगाडि छ भने उपप्रमुखमा भने राजपाको जित सुनिश्चित भएको छ। यस्तै माओवादी केन्द्रले 21, एमाले 18, नेपाल लोकतान्त्रिक फोरमले 3, नेपाली जनता दलले 2 र नयाँ शक्ति पार्टीले 1 स्थानमा जित निकालेका छन्। निर्वाचित अधिकांश जनप्रतिनिधिले शपथसँगै कार्यभार समेत सम्हालिसकेका छन्। पछिल्लो घोषित नतिजा अनुसार पर्साको वीरगञ्ज महानगरपालिकामा संघीय समाजवादी फोरम र बाराको कलैया उपमहानगरपालिकामा नेपाली कंग्रेस विजय भएका छन्। संघीय समाजवादी फोरमका विजय सरावगी 19,393 मत प्राप्त गर्दै प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभयो। उहाँका निकटतम कंग्रेसका अजय द्विवेदीले 17,197 मत ल्याउनुभयो। उपप्रमुख भने कंग्रेसले बाजी मार्यो। कंग्रेसकी शान्ति कार्की 19,607 मत प्राप्त गर्दै उपप्रमुखमा निर्वाचित हुनुभयो। उहाँकी निकटतम फोरम नेपालकी पिङ्की यादवले 18,530 मत ल्याउनुभयो। कलैया उपमहानगरको प्रमुख र उपप्रमुखमा कंग्रेस विजय भएको छ। कंग्रेसका राजेश यादव 10,903 मत प्राप्त गर्दै प्रमुख र हरिमा खातुन 10,538 मत प्राप्त गर्दै उपप्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम एमालेका विनोद शाहले प्रमुखमा 10,716 र उपप्रमुखमा प्रतिमा यादवले 10,372 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ।
बडा दशैंको सातौं दिन आज धार्मिक परम्परा अनुसार फुलपाती भित्राइएको छ। उखुको बोट, केराको बोट, बेलपत्र, दारिम, जयन्ती, धानका बाला, अशोकका पात, अदुवाको बोट र फलफुल आदि नयाँ पालुवालाई फुलपातीका रूपमा शुभ साइत मानी दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरबाट विधिपूर्वक भित्र्याउने गरिन्छ। भगवतीका मन्दिरहरूमा पनि आजै फुलपाती भित्राइएको छ। परम्परा अनुसार गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती विधिपूर्वक हनुमान ढोका स्थित दशैं घरमा भित्राइएको छ। सो फुलपातीलाई गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारीसहित 6 जना मगर जातिका पुजारीले र त्यहाँदेखि जमलसम्म काठमाडौँबाट गएका पुजारीले बोकेर ल्याएका हुन्। हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लावा लस्करले जमलमा राखिएको सो फुलपाती हनुमान ढोका स्थित दशैं घरमा ल्याउने प्रचलन छ। फुलपाती लिन ब्यान्ड बाजा, गुरुज्यूको पल्टन, पञ्चै बाजा, सिंगारियाका कलसौली, आशा गुर्जा टोली, सांस्कृतिक नाचगान टोली, निजामती कर्मचारी, सैनिक र प्रहरीहरू सम्मिलित हुन्छन्। फुलपातीको अवसरमा नेपाली सेनाले आज टुँडी खेलमा हर्ष बढाई समेत गरेको छ।
मुख्य चाडपर्व नेपालमा मनाउन नसक्ने अस्ट्रेलियाका नेपालीहरूले बुवा आमालाई दशैं तिहारको अवसर पारेर बोलाउने क्रम बढेको छ। त्यसैले पनि होला अस्ट्रेलियामा अहिले दैनिक जसो दर्जनौं नेपाली अभिभावकहरू दशैं मान्न अस्ट्रेलियाका विभिन्न एयरपोर्टमा उत्रिन्छन्। सहकर्मी नारायण खड्काको रिपोर्ट।
अस्ट्रेलियाबाट नेपाल जान नपाएका नेपालीहरूले आफ्ना बाआमालाई दशैं तिहार जस्ता चाडपर्व पारेर अस्ट्रेलिया बोलाउने क्रम बढेको छ। त्यसैले पनि होला अस्ट्रेलियामा अहिले दैनिक जसो दर्जनौं नेपाली अभिभावकहरू दशैं मान्न अस्ट्रेलियाका विभिन्न एयरपोर्टहरूमा उत्रिने गरेका छन्। मुख्य पर्वको समय पारेर बोलाउँदा यहाँबाट भिसा पाउन अलि सहज हुने भएकाले समेत आफ्ना बाआमालाई यही समयमा बोलाइएको यहाँका नेपालीहरू सुनाउँछन्। बाआमासँग 5 वर्षपछि साउथ अस्ट्रेलियाको एडिलेडमा दशैं मनाउन लागेकी पूजा दवाडी।
स्पेसली आमा बुवा चाहिँ एकदमै मिस हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसपालि अब आमा बुवालाई पनि यतै बोलाउँ, दसैँ सँगै मनाउँ, आमा बुवाको आशीर्वाद लिउँ भनेर चाहिँ मैले आमा बुवालाई यहाँ दसैँमा बोलाएको। अनि यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अब अरू बेला चाहिँ कुनै पनि अकेजन त्यस्तो नभइकन आमा बुवालाई बोलाउँदाखेरि र स्पेसल अकेजन भएर बोलाउँदाखेरि चाहिँ यो भिसा प्रोसेसिङ चाहिँ अलिकति छिटो हुँदो रहेछ।
फरक स्थान र फरक परिवेशमा आफ्नै परिवारसँग दशैं मनाउन पाएपछि अभिभावकहरू समेत मक्ख छन्। एकातिर देश पनि घुम्न पाइने, अर्कोतिर आफ्नो परिवारसँग भेटघाट पनि हुने। दोस्रो पटक अस्ट्रेलिया आएकी झापा दमककी सीता निरौला।
छोरी ज्वाइँ मेरो नातिनी उहाँ हुनाले म त्यही कारणले म दसैँ मनाउन आएको। मलाई एकदम खुसी लागिरहेछ। के अरे दसैँ मनाउन आउँदाखेरि जस्तो नेपाल त्यस्तै नै मलाई लाग्यो। आफ्नो सबै के अरे यो दसैँ चाडबाडहरू सबैले मनाएर सबैलाई प्यारो लाग्यो, सबैले मनाउनु भयो, मलाई एकदम खुसी लाग्यो।
पहिलो पटक अस्ट्रेलिया आइपुगेका अभिभावकहरू त यहाँको विकास, सिस्टम र नीति नियमहरू देखेर दङ्ग पर्छन्। त्यति मात्र नभएर विदेशमा आएर पनि नेपालीहरूले आफ्नो चाडपर्व, कला संस्कृतिलाई माया गरेकोमा उनीहरू हर्षित समेत छन्। दशैं तिहारका लागि यहाँ आइपुगेकी हरिमाया दवाडी जे जस्तो भए पनि विदेशमा आफ्नो चाडपर्वलाई यति माया दिएको देखेर खुसी लागेको सुनाउँछिन्।
पहिलोचोटि अस्ट्रेलिया आउँदा त अति रमाइलो लाग्यो। सिङ्गापुरसम्म त हामी पुरै नेपाली नै छौँ जस्तो लाग्यो। त्यहाँबाट यता आउँदा त अलि फाटाफुट्टो भयो। एयरपोर्टमा झर्दा त म त नेपालमै छु जस्तो लाग्यो। नेपालमा आउने आमा बुवाहरू नि अति धेरै भयो, अनि छोराछोरीहरू एयरपोर्टमा लिन जाने पनि अति धेरै हुँदाखेरि असाध्यै रमाइलो लाग्यो।
अस्ट्रेलियामा रहेका नेपालीहरू पछिल्लो समयमा स्थायी बासिन्दा PR र नागरिकता लिइसकेकाहरूको संख्यामा वृद्धि भएकाले समेत नेपाली अभिभावकहरू आउने क्रम बढेको हो। जे भए पनि नेपालीहरूले अस्ट्रेलियामा समेत आफ्नो परम्परागत चाडपर्वलाई अझ उत्साहका साथ पारिवारिक वातावरणमा मनाइरहेका छन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
सहकर्मी नारायण खड्कारको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। दुवै पक्ष पुरानै अडानमा कायम रहेपछि स्वास्थ्य मन्त्रालय र आन्दोलित नेपाल चिकित्सक सङ्घबीच आज भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। 6 दिनदेखि बन्द मुलुकभरका स्वास्थ्य सेवा सञ्चालन गराउने पहल स्वरूप मन्त्रालयले आन्दोलनरत पक्षलाई वार्तामा बोलाए पनि सहमति भने जुट्न सकेन। यसअघि भएका पटक पटकका वार्तामा पनि दुवै पक्ष लचिलो नहुँदा वार्ता औपचारिकतामा मात्रै सीमित बनेको थियो। प्रधानमन्त्री स्वदेश फर्के लगत्तै बस्ने मन्त्री परिषद बैठकले माग सम्बोधन गर्ने सरकारले बताए पनि संघले आज पनि माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम फिर्ता नलिने अडान दोहोर्याएको थियो। आन्दोलनका कार्यक्रम अविलम्ब फिर्ता लिन सरकारले गरेको आग्रह लत्याउँदै संघले मुलुकभर आकस्मिक बाहेकका सबै सेवा बन्दको कार्यक्रम यथावत राखेको छ। तत्काल आफूहरूको माग सम्बोधन गर्नुपर्ने बताउँदै संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उल्लेख गर्नुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग रहिआएको छ।
यसैबीच त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले 19 गतेसम्मका लागि अनसन स्थगित गर्नुभएको छ। नेपालीहरूको महान चाड दशैं सुरु भएको र संसद आगामी 20 गतेसम्मका लागि स्थगित भएको कारण देखाउँदै डाक्टर केसीले अनसन स्थगित गरेको बताउनुभयो। डाक्टर केसीले माफियामुखी चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको आरोप लगाउँदै विभिन्न मागसहित अस्ति सोमबार 12औं आमरण अनसन सुरु गर्नुभएको थियो। उहाँले असोज 20 गतेदेखि पुनः अनसनमा बस्ने बताउनु भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारितको कार्यसूची सहित गत सोमबार बसेको संसद बैठक आवश्यक गणपूरक नपुगेपछि 20 गतेसम्मका लागि स्थगित भएको हो। डाक्टर केसीका प्रमुख मागमा चिकित्सा शिक्षाका शुल्क निर्धारण, त्रिवीका पदाधिकारी बर्खास्त लगायत रहेका छन्।
सरकारले परम्परागत मुलुकी ऐन प्रतिस्थापन गरी नयाँ व्यवस्थासहितको मुलुकी ऐन ल्याएको छ। लामो समयको कसरतपछि संसदबाट मुलुकी अपराध संहिता विधेयक र मुलुकी देवानी संहिता विधेयक पारित भएका छन्। यी दुवै विधेयक पारित भएसँगै परम्परागत शैलीको मुलुकी ऐन प्रतिस्थापन गर्ने बाटो खुलेको छ। परम्परागत मुलुकी ऐन प्रतिस्थापनले समग्र कानुनी प्रणाली, मुद्दाको कार्यविधि र न्याय निरूपण प्रणालीमै परिवर्तन हुने भएकाले विधेयकमा ऐन प्रमाणीकरण भएको एक वर्षपछि मात्रै प्रारम्भ हुने व्यवस्था गरिएको छ। देवानी संहिता विधेयक पारितको क्रममा इच्छापत्रको प्रावधानलाई लिएर जुहारिनी चलेको थियो। एक रिपोर्ट।
जङ्गबहादुर राणाको पालामा विक्रम सम्वत 1910मा बनेको मुलुकी ऐन समय अनुकूल परिमार्जन गर्दै अहिलेसम्म चलन चल्तीमा छ। निकै पुरानो भएकाले त्यसलाई प्रतिस्थापन गर्न लामो समयको प्रयासपछि संसदबाट फौजदारी र देवानी दुवै विधेयक पारित भए। 2071 मङ्सिर 23 गतेको संसद बैठकमा पेश भएको देवानी कानूनसँग सम्बन्धित विधेयक दफावार छलफल गरी प्रतिवेदनसहितको विधेयक पेश गर्न विधायन समितिमा 2071 फागुन 28 गते आएको थियो। विधायन समितिले महिला प्राध्यापक, बहालवाला न्यायाधीश तथा पूर्व न्यायाधीश, कानून व्यवसायी, सरकारी वकिल, नेपाल प्रहरी, अर्धन्यायिक निकाय, मानव अधिकार, विभिन्न दबाव समूह, नागरिक समाज, मधेसी तथा मुस्लिम समाज जस्ता सरकारवाला पक्षसँग छलफल गरेर 2073 माघ 9 गते अनुमोदन गर्यो। सरकारले तयार बनाएको विधेयकको भाग 3 को परिच्छेद 11 मा रहेको इच्छापत्र सम्बन्धी प्रावधान समितिले सर्वसम्मतले अनुमोदन गरेर सदनमा पेश गर्यो। तर सो विधेयक पारितको प्रक्रियामा महिला सांसदले भने इच्छापत्रको प्रावधानको खुलेरै विरोध गरे। एमाले सांसद ममता गिरी।
यदि हामीले इच्छापत्रमा छोड्यौँ भने महिलाहरूले सम्पत्तिमा समान अधिकार नपाउने अवस्था सिर्जना हुन सक्छ र संविधान प्रदत्त यो अधिकारलाई प्रयोग गर्न नपाउने अवस्था हुँदाखेरि अझ महिलाहरूको अवस्था के रहला? त्यसकारण हामीले अलिक दूरदर्शी भएर सोच्नुपर्छ कि भन्ने लाग्छ।
ऐन लागू भएको 18 वर्षपछि इच्छापत्रको प्रावधानद्वारा अंशबण्डाको परम्परागत अभ्यास हटाउँदा पैतृक सम्पत्तिमा छोरीको समान अधिकार सम्बन्धी संवैधानिक व्यवस्था कार्यान्वयन नहुने भन्दै महिला सांसदले खुलेरै विरोध गरेका हुन्। 18 वर्ष उमेर पूरा भई होस ठेगानमा रहेको कुनै पनि व्यक्तिले आफ्नो हक, भोग र स्वामित्वको सम्पत्ति आफ्नो मृत्युपछि अर्को व्यक्तिको हक, भोग र स्वामित्वमा हस्तान्तरण हुने गरी एकतर्फी रूपमा लिखत गरिदिएमा निजले इच्छापत्र गरेको मानिने उल्लेख थियो। संविधानको धारा 18 को 5 मा भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था छ। यही व्यवस्था लागू नहुने भन्दै इच्छापत्रको प्रावधान हटाउन महिला अधिकार कर्मी र प्रमुख दलका प्रभावशाली नेत्रीहरूले दबाव अभियान नै चलाएका थिए। नेपाल लोकतान्त्रिक फोरमकी सांसद गीता छेत्री इच्छापत्र लागू भएका मुलुकको अवस्था अध्ययन गरेर मात्र अघि बढ्नुपर्ने तर्क गर्नुहुन्छ।
पछिका दिनमा इच्छापत्र उप अझ बढी बहस हुनुपर्छ, यसलाई अझ बढी अध्ययनका विषय बनाउनु पर्छ र जुन जुन देशहरूमा इच्छापत्र लागू भएको छन् ती देशहरूमा यसका सकारात्मक र नकारात्मक दुवै विषयलाई अध्ययन हुनुपर्छ।
पारितको प्रक्रियामा रहेको विधेयक प्रमुख तीन दलका शीर्ष नेताको सुझाव अनुसार इच्छापत्र सम्बन्धी प्रावधान हटाउन संसदको गत असोज 3 गतेको बैठकले समितिको प्रतिवेदन सहितको विधेयक पुनः विधायन समितिमा फिर्ता गर्यो। समितिले इच्छापत्रको प्रावधान हटाएर पूरक प्रतिवेदन सहित संसदमा पेश गरेको विधेयकमाथिको छलफलका क्रममा पुरुष सांसदले भने सो प्रावधान हटाएको प्रति असन्तुष्टि देखाए। एमाले सांसद रविन्द्र अधिकारी परम्परागत तरिकालाई तोडेर नयाँ शैलीमा अघि बढ्नुपर्नेमा त्यसो नहुँदा पछि परिने बताउनुहुन्छ।
यदि हामी यही तरिकाले सोच्यौँ भने हामी पछाडि पर्नेछौँ, पछौटे हुनेछौँ। जानु त पर्छ, यो परम्परागत तरिकालाई तोड्नै पर्दछ। तोड्नको निम्ति इच्छापत्र एउटा राम्रै माध्यम थियो, फेरि फर्केर पुरानै ठाउँमा आइयो। अलिकति दुःख लागिरहेछ कि हामीले जे गर्यौँ, जे गर्दैछौँ, ठिक गर्दै छैनौँ।
इच्छापत्रको प्रावधान हटाइए पनि 2020 सालको मुलुकी ऐन प्रतिस्थापन गरी नयाँ कानून बन्नु सबैका लागि खुसीकै कुरा हो। 20 सालको मुलुकी ऐनले 21औं शताब्दीको माग सम्बोधन गर्न नसक्ने निष्कर्षसहित पारित भएको विधेयकलाई सकारात्मक रूपमा लिन आवश्यक छ। विधेयकमा भएको कुनै पनि प्रावधान हटाइयो भनेर दुःख मनाउ गर्नुभन्दा पनि कार्यान्वयनमा सहजीकरण गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
रौतहटको परोहा नगरपालिका एक जिङ्गडा बेल बिछुवामा सेफ्टी ट्याङ्कीमा निसासिएर 3 जनाको मृत्यु भएको छ। नवनिर्मित भवनको सेफ्टी ट्याङ्कीमा निसासिएर देवाहा गोनाही 1 करुनिया लक्ष्मी नियाका 35 वर्षीय नगेश्वर माझी, परोहा 1 जिङ्गडवा बेल बिछुवाका 35 वर्षीय विजय बैठा र सोही घरका 26 वर्षीय अजय बैठाको मृत्यु भएको हो। सेफ्टी ट्याङ्कीलाई ढलान गरिएको सेन्ट्री खोल्न बिहान करिब 10 बजे भित्र छिरेका माझी निसासिएर लडेपछि निकाल्न छिरेकाका मजदुर बैठा पनि ननिस्किएपछि दुवैको उद्धारका लागि अजय ट्याङ्कीमा छिरेका थिए। एक्साभेटरको प्रयोग गरी जीवित उद्धार गरिए पनि उपचारका क्रममा तीनैजनाको गौर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
भारतीय ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा नवलपरासीको कावासोतीमा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार विनय त्रिवेणी गाउँपालिका 2 का 23 वर्षीय हेमन्त मगर र कावासोती 8 का दिनेश थापा मगरको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोतीको थकाली चोकमा पश्चिमबाट पूर्व आउँदै गरेको UP 32 FN 2771 नम्बरको भारतीय ट्रकले लो 8 प 8337 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उता बर्दियामा मोटरसाइकल दुर्घटना हुँदा 12 बर्दिया 10 का 34 वर्षीय सन्देश गेवालीको मृत्यु भएको छ। कैलालीबाट कोहलपुर आउँदै गरेको बे 3 प 6063 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा उनको मृत्यु भएको प्रहरी निरीक्षक हेम साईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। साउन अन्तिम साता परेको अविरल वर्षा र बाढीका कारण क्षतिग्रस्त मोरङ, सुनसरी र धनकुटाका दर्जनभन्दा बढी पुलको मर्मत हुन सकेको छैन। मोरङको कसेनी स्थित लोहन्द्रा खोलाको पुल बाढीले बगाएपछि कसेनी, बबिया बिर्ता, बैरबन लगायत ठाउँबाट सदरमुकाम विराटनगर आवत जावत गर्न समस्या परिरहेको छ। हाल बाँसको पुल बनाएर स्थानीय बासिन्दा आवत जावत गरिरहेका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 2 स्थित सिंघिया खोलाका दुईवटा पुलको छेउमा करिब 30 मिटर सडक भत्किएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग स्थित गजिया खोलाको पुल, बाढी खोलाको पुलका केही संरचना, बुढी खोलाको पुलको केही संरचना क्षतिग्रस्त बनेका छन्। सडक डिभिजन कार्यालय विराटनगरका इन्जिनियर श्याम कुमार यादवका अनुसार क्षतिको अवस्थाबारे विस्तृत अध्ययन पूरा नभइसकेकाले ती संरचना कहिले बनि सक्छन् भन्ने यकिन भएको छैन।
पर्यटकीय मौसम सुरु भएसँगै होटलहरू भरिन थालेका छन्। कतिपय आन्तरिक पर्यटक दशैं, तिहार र छठ लगायत चाडपर्वका कारण पनि अन्यत्र घुम्न निक्लिएका छन्। सफा र अनुकूल वातावरणले पदयात्रा र पर्यटकीय गन्तव्य घुम्न बाह्य र आन्तरिक पर्यटक घरबाट निस्किएका हुन्। यो मौसममा हिमाल र प्राकृतिक सौन्दर्यको मज्जा लिन विदेशी पर्यटक उल्लेख्य मात्रामा आउने गरेका छन्। दशैंमा बिदा मनाउन निक्लिएका आन्तरिक पर्यटकका कारण पनि मुख्य पर्यटकीय गन्तव्य काठमाडौँ, पोखरा, चितवन लगायतका ठाउँका होटलहरू भरिन थालेका छन्। होटल एसोसिएसन अफ नेपाल हानका अनुसार अहिले 75% होटल बुकिङ भइसकेका छन्। अघिल्लो वर्ष यही याममा यो दर 50% मात्र थियो। यस याममा भारतीय र चिनिया पर्यटक बढी आउने गरेका छन्। दशैंपछि अस्ट्रेलिया, जापान र अमेरिका लगायत मुलुकबाट बढी पर्यटक आउने व्यवसायीहरू बताउँछन्। नेपालमा यतिखेर चाडपर्व भएकाले विदेशी नागरिकता लिएका धेरै नेपाली स्वदेश फर्किएका छन्। आगामी अक्टोबर 14 देखि 17 सम्म काठमाडौँमा गैर आवासीय नेपाली सङ्घको ग्लोबल मिटिङ भएकाले धेरै प्रवासका नेपाली नेपाल आउने अनुमान गरिएको छ। हानका अनुसार देशभर साना ठूला गरी 1200 भन्दा बढी होटल तथा रिसोर्ट सञ्चालित छन्। अहिले नेपालका होटलमा करिब 45,000 सैया छन्। नयाँ 4,000 सैया थपिँदैछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। विगत 100 दिनभन्दा बढी अवधिदेखि चलिरहेको गोर्खाल्यान्ड आन्दोलन र दार्जीलिङ बन्दको कार्यक्रम आन्दोलनकारीले फिर्ता लिएका छन्। भारतको केन्द्रीय सरकारका गृहमन्त्री राजनाथ सिंहको आग्रहमा सो आन्दोलन र बन्दको कार्यक्रम फिर्ता गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। दार्जीलिङ बन्द स्थगित भएपछि पहाडी रानी उपनाम पाएको दार्जीलिङ र आसपासका सबै ठाउँको जनजीवन आज बिहानदेखि पुरानै अवस्थामा फर्किएको छ। पश्चिम बंगालबाट टुक्री दार्जीलिङ र आसपासका क्षेत्रलाई एक छुट्टै राज्य गोर्खाल्यान्डको स्थापना हुनुपर्ने मुख्य माग राख्दै गोर्खा जनमुक्ति मोर्चाको अगुवाईमा 100 दिनभन्दा बढीसम्म लगातार जनआन्दोलन चलिरहेको थियो। गोर्खा जनमुक्ति मोर्चाका प्रमुख नेता विमल गुरुङले पार्टीका अन्य नेताहरूसँग सल्लाह गरी अर्को सूचना जारी नभएसम्मका लागि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको घोषणा गर्नुभएको हो। दशैं तिहार जस्ता ठूला चाडपर्वलाई ध्यानमा राखी सामाजिक शान्ति र सद्भाव कायम राख्न आन्दोलित स्थगित गरिएको गोजमुमोले जनाएको छ। केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले आन्दोलनरत नेताहरूलाई प्रजातान्त्रिक राष्ट्रमा जस्तोसुकै गम्भीर राजनैतिक समस्या पनि वार्ताद्वारा समाधान निकाल्न सकिने भन्दै आन्दोलन र बन्दका कार्यक्रम फिर्ता लिन आह्वान गर्नुभएको थियो। 104 दिनदेखि जारी आन्दोलनका कारण दार्जीलिङको जनजीवन कष्टकर बन्दै आइरहेको थियो। आन्दोलन र बन्दको अवधिमा हिंसा भड्कदा 11 जनाको ज्यान गएको र थुप्रै संख्यामा आन्दोलनकारीहरू घाइते भएका थिए। यसै अवधिमा व्यापारिक र पर्यटकीय गतिविधि ठप्प हुँदा दार्जीलिङले ठूलो आर्थिक क्षति समेत बेहोर्नु परेको थियो।
थाइल्यान्डको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री यिनलक सिनावात्रालाई खाद्यान्न खरिद कार्यक्रममा रकम दुरुपयोग गरेको प्रमाणित गर्दै 5 वर्षको जेल सजाय सुनाएको छ। सिनावात्राको अनुपस्थितिमा अदालतले सो सजाय सुनाएको हो। अदालतले चामल खरिद योजनामा दोषी ठहर गर्दै सजाय सुनाइए पनि सिनावात्रा देश बाहिर रहेकाले सजाय भोग्ने सम्भावना कम रहेको बीबीसीले उल्लेख गरेको छ। चामल खरिद योजनामा कम्तीमा 8 अर्ब अमेरिकी डलर सिनावात्राले दुरुपयोग गरेको भन्दै अदालतले दोषी ठहर गरेको छ। अदालतले अन्तिम फैसला गत अगस्तमा सुनाउने निर्णय गरे पनि सिनावात्रा उपस्थित नभएपछि फैसलाको मिति सारिएको थियो। अदालतले फैसला सुनाउन अगावै सिनावात्रा दुबई गएको हुन सक्ने आशंका गरिएको छ।
मेक्सिको एक पुनर्स्थापना केन्द्रमा बन्दुकधारी समूहले अन्धाधुन्द आक्रमण गर्दा कम्तीमा 14 जनाको मृत्यु भएको छ। आक्रमणमा 8 जना घाइते भएका छन्। चिहाहुवा सहरमा रहेको पुनर्स्थापना केन्द्रमा सैन्य पोसाकमा आएका अज्ञात व्यक्तिले अन्धाधुन्द आक्रमण गर्दा सो घटना भएको हो। घटनाको कारण भने खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। यस्तै सन् 2012मा मेक्सिको उत्तरी क्षेत्रको क्याहुला क्षेत्रको पुनर्स्थापना केन्द्रमा आक्रमण हुँदा 11 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। उपाधि रक्षा गर्ने लक्ष्यका साथ नेपालले अहिले साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा चिर प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गरिरहेको छ। भारतले खेलको सुरुमै 1-0 को अग्रता लिएको छ। नेपालले खेलको सुरुमै 1-0 को अग्रता लिएको छ। भुटानको थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा पहिलो हाफको खेल चलिरहँदा नेपालले 1-0 को अग्रता लिएको हो। खेलको पहिलो मिनेटमै दिनेश हेन्जनले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका हुन्। उपाधि रक्षा गर्ने नेपाललाई आज जित्नै पर्ने दबाव छ। साँझ भएको खेलमा आयोजक भुटानलाई पराजित गर्दै बङ्गलादेश 9 अङ्कसहित शीर्ष स्थानमा उक्लिएपछि उपाधिमाथि भारतको दावेदारी समाप्त भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा भारत बङ्गलादेशसँग 4-3 पराजित भएको थियो। समान अङ्क भए पनि हेड टु हेडका आधारमा शीर्ष टोलीको छनौट हुने भएकाले बङ्गलादेश विरुद्ध यसअघि निकालेको 2-1 को जितले नेपाल फाइदामा देखिन्छ। साँझ भएको खेलमा घरेलु टोली भुटानलाई 2-0 गोल अन्तरले पराजित गर्दै बङ्गलादेशले उपाधिको सम्भावना जीवितै राखेको छ। समूह चरणको पहिलो खेलमा भुटानसँग अप्रत्याशित रूपमा 1-0 पराजित भएको नेपालले मालदिप्स र बङ्गलादेशलाई पराजित गर्दै प्रतियोगितामा उत्कृष्ट पुनरागमन जनाएको थियो। गत वर्ष काठमाडौँमा भएको साफ अन्डर 19 फुटबल प्रतियोगितामा भारतलाई टाई ब्रेकरमा पराजित गर्दै नेपालले पहिलो संस्करणको उपाधि उचालेको थियो। एएफसी अन्डर 19 को प्रतियोगितालाई परिमार्जन गर्दै यस वर्षबाट साफ अन्डर 18 को प्रतियोगिता सुरु गरेको हो। जारी प्रतियोगितामा 5 टोलीको सहभागिता छ।
पहिलो संस्करणको दुधे गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि काठमाडौँको चर्च बोइज युनाइटेडले जितेको छ। सडन डेथमा विभागीय टिम एपीएफलाई पराजित गर्दै चर्च बोइजले उपाधि उचालेको हो। पहिलो हाफमा लिएको 2-0 अग्रतालाई जोगाउन नसक्दा विभागीय टिम एपीएफ उपाधिबाट विमुख भयो। उपाधिसँगै चर्च बोइजले 3 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता एपीएफले 1,51,000 रुपैयाँमा चित्त बुझायो। खेलको 28 मिनेटमा सन्तोष श्रेष्ठको गोलबाट अग्रता लिएको एपीएफका लागि 40 मिनेटमा हरि कार्कीले दोस्रो गोल गरेका थिए। 52 मिनेटमा वर्षाद गुरुङ र 74 मिनेटमा अजय मार्टिनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। सडन डेथमा एपीएफका रूपबहादुर लामाको प्रहार असफल भए पनि उपाधि चर्च बोइजको पोल्टामा गएको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। कमला र तेजेन्द्र विदा भयौँ। नमस्कार।